यस्तो छ आज चाहिँ पानी परिरहेको छ होइन, डनारन। हेर्नुहोस् न, आजको चाहिँ मौसमको हालखबर भन्नु भनेदेखि चाहिँ बिहानैदेखि पानी परिरहेको छ, एकदमै यस्तो भइरहेको छ होइन। र आज हामी चाहिँ फेरि सैनिकपुरै जाँदैछौँ, त्यहाँ जाँदैछौँ। र हेर्नुहोस् न, पानी परेर यस्तो भइरहेको छ होइन। मधेसमा पानी परेपछि एकदमै बेसी अब पानी जम्मा भइहाल्छ सडकतिर पनि, अनि हरियो पनि बेसी भइसकेको छ। तपाईँहरूतिर कस्तो छ? अनि पहाडीमा त एकदमै बेसी पानी छ होइन अहिले त। र हिजो आज बिहानदेखि चाहिँ एकदमै पानी परिरहेको छ। जे होस् अब टोटोमा आइपुगेको छ, टुकटुक पनि त्यसमै चढेर हामी खोप्रेल जाने हो। टाटा। अहिले चाहिँ हामी टुकटुकमा चढेर गयौँ। छोड्दै र पानी पर्दैछ आज चाहिँ दिन होइन। फेरि पनि यहाँको अब हेरिहाल्नुहोस् हाल खबरहरू त्यस्तो छ, पानी परेर बिजोग छ। आज चाहिँ दिनभरि सायदै पानी नै पर्छ होला जस्तो लाग्दैछ। हेरौँ कस्तो हुन्छ दिन। यस्तो छ आज चाहिँ पानी परिरहेको छ होइन, डनारन। हेर्नुहोस् न, मधेसमा पानी परेपछि कस्तो हुन्छ होइन, एकदमै डरलाग्दो आज चाहिँ पानी सिमिमी पारेको परेको छ। अनि आजको भ्लगसम्म मेरो यही हुनेछ। अनि म चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ खोप्रेल बजारमा छु, ओत लागिरहेको छु। जहाँ चाहिँ दोकान चाहिँ आज खोलिएन रहेछ यहाँनिर होइन, यहाँ पहिलाको दोकान थियो, यो खोलिएन रहेछ। र म यहाँ उभिरहेको छु, यहाँनिर चिकन दोकान पनि छ। र म चाहिँ अहिले यहाँ बसिरहेको छु। र अब हामी सैनिकपुरी जानेछौँ। र पानी पर्न थाल्यो होइन, टोटोमा जाउँ भनेको अब यहाँ टोटो छ कि छैन एकपल्ट हेर्छु, सोध्छु टोटो जान्छ कि जान्छ जान्छ। ड्राइभर छैन। सैनिकपुर जाएगा को के छ?
सैनिकपुर जाएगा तो कहाँ पे जाएंगे सैनिकपुर?
सैनिकपुर सनफ्लावरको आगे 50 रुपियाँ।
50
अम्बो हो, 50 रुपियाँ गरेर भन्थ्यो त ज्यादा हो गएन, वहीँ पे तो है।
50 रुपये उधर घुसने 50 रुपये नंबर छोड़ के जाना पड़ता है। अब आपकी मर्जी।
अम्बो पानी परेर बिजोग भएको छ, लुगा पनि भिजिहाल्यो जान्छौँ। डम्मै भरिएको छ, 50 रुपियाँ भन्दैछ होइन भाडा। यसो क्या अब केही छैन, दिन्छौँ हामी भाडा। तर पानी चाहिँ यस्तो पर्दैछ अब। आमामामा, यो नानीहरू त मजै आएको पानीमा भिजा हेर्नु आमा, त्यो आकाशबाट त्यो उयोमा उयोबाट झरेको पानीले भिजेको हेर न, हेर हो। यहाँनिर चाहिँ हेर्नुहोस् न, गाईहरू ओत लागेको बिचराहरू यहाँनिर ओत लागिरहेछ। अनि यहाँ पनि छ बिचराहरू, सबैले खेद्दैछ गाईहरूलाई। अब किनकि अब गाईहरू आएपछि अब मैला हुन्छ भन्ने होइन, तर यो बिचरा गाईहरू चाहिँ ओत लाग्ने रुखहरू खोज्दैछ। यो बर अनि पिपलको रुख छ, त्यहाँ चाहिँ ओत लागिरहेको छ। अनि यहाँ चाहिँ सब एकदमै पानी परेको परेकोले गर्दा अहिले केही भन्नु सकेको छैन।